मेरो सहयात्रा, मेरो सहयात्रा, मेरो सहयात्रा, मेरो सहयात्रा।
नमस्कार, कार्यक्रम मिक्लाजुङ र गतिविधिमा म बुद्व सुनुवार र प्राविधिक मित्र संगीताजीको। तपाईँ यति बेला सुनिरहनु भएको छ समाज परिवर्तनको संवाहक रेडियो रवि 107.7 मेगाहर्जबाट पूर्वाञ्चलको विभिन्न भूभागमा हामीलाई एकसाथ सुन्दै हुनुहुन्छ भने हामीलाई वेबसाइटमा www.radiorabi.com.np login गरेर र हामीलाई फेसबुक पेजमा विश्वको कुनै पनि कुनामा तपाईँले रेडियो रवि बगानटोल सर्च गरेर पनि सुन्न सक्नुहुनेछ भने तपाईँले हामीलाई युट्युबमा मेरो सहयात्रा सर्च गरेर भिडियोसहित हेर्न सक्नुहुनेछ। हजुर, पक्कै पनि यो कार्यक्रममा हामीले रेडियो रवि 107.7 मेगाहर्जको उत्पादनमा मिक्लाजुङ गाउँपालिकाको कार्यालयबाट सहकार्यमा यस कार्यक्रम सञ्चालित गरेका छौँ भने यो कार्यक्रम तपाईँले हरेक महिनाको मसान्तमा 9 बजेदेखि 10 बजेसम्म प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ भने तपाईँले आज बेलुकी साँझ 6 बजेदेखि 7 बजेसम्म पनि पुनः प्रसारण सुन्न सक्नुहुनेछ। हामी मिक्लाजुङ गाउँपालिकाको कार्यालयले के कस्ता खालका काम गरिरहेका छन् र वडा कार्यालयबाट के कस्ता खालका गतिविधि सञ्चालन भइरहेको छ भन्ने विषयवस्तुलाई नै हामी यस कार्यक्रममा जोड्दै आइरहेका छौँ र यस कार्यक्रमबाट गाउँपालिकाले गरेको सम्पूर्ण काम र के के गरिरहेको छ र नागरिक समक्ष कति के कस्ता खालका सूचनाहरू छन् र के के काम भइरहेको छ भन्ने विषयवस्तुलाई नै यस कार्यक्रममा जोड्दै आइरहेका छौँ हरेक महिनाको अन्तिम समयमा। र यस कार्यक्रमबाट हामीले अन्तिम महिनामा तपाईहरूलाई नै दिँदै आएका सेवा सुविधाको सम्बन्धमा पनि हामी यस कार्यक्रममा प्रत्यक्ष रूपमा मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष श्री अमर राज माखिमज्यूसँग हामी बसेर कुराकानी गर्नेछौँ। आज पनि मेरो साथमा उहाँ हाजिर भइसक्नु भएको छ अध्यक्षज्यू, र उहाँसँग कुराकानी गर्नु पूर्व एउटा छोटो साङ्गीतिक विश्राम रहनेछ। साङ्गीतिक विश्रामपछि म आउने नै छु। तपाईँ भने रेडियो रवि 107.7 मेगाहर्ज सुन्दै रहनुहोला।
नयाँ ठाउँ, नयाँ कथा, नयाँ अनुभूति, हरेक भिडियोमा फरक सुन्दर सृष्टि। मेरो सहयात्राको नयाँ आवाज, सब्स्क्राइब गरौँ, बनाऊ सपनाको आकाश। मेरो सहयात्रा, मेरो सहयात्रा, मेरो सहयात्रा।
हजुर, यो छोटो विश्रामपछि कार्यक्रम मिक्लाजुङ र गतिविधिमा पुनः स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला सुनिरहनु भएको छ समाज परिवर्तनको संवाहक रेडियो रवि 107.7 मेगाहर्जबाट पूर्वाञ्चलको विभिन्न भूभागमा रहेर यो कार्यक्रम तपाईँले सुनिरहनु भएको छ भने तपाईँले हामीलाई www.radiorabi.com.np login गरेर पनि विश्वको कुनै पनि कुनामा एकसाथ हामीलाई सुन्न सक्नुहुनेछ भने तपाईँले फेसबुक पेजमा रेडियो रवि बगानटोल सर्च गरेर पनि तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ। तपाईँले हामीलाई यस कार्यक्रमबाट हामीलाई साथ दिनु सक्नुहुनेछ र हामी मिक्लाजुङ गाउँपालिकाको सहकार्यमा रेडियो रवि 107.7 मेगाहर्जको उत्पादनमा यस कार्यक्रम तयार पारेर मिक्लाजुङ गाउँपालिकाले विकास गरेको र विभिन्न खालका सेवा प्रवाह गरिरहेको सम्बन्धमा हामी यस कार्यक्रमबाट नियमित रूपमा हामीले हरेक महिनाको अन्तिम दिन बिहान 9 बजेदेखि 10 बजेसम्म यस कार्यक्रममा हामी मिक्लाजुङ गाउँपालिकाको अध्यक्ष अमर राज माखिमज्यूसँग हामी कुराकानी गरिरहेका छौँ र आज पनि मेरो साथमा उपस्थित भइसक्नु भएको छ। उहाँसँग कार्यक्रम जोड्न चाहन्छु। कार्यक्रम मिक्लाजुङ र गतिविधिमा स्वागत छ अध्यक्षज्यू।
धन्यवाद बुद्धजी।
हजुर, यो पौष महिना कसरी बित्यो अध्यक्षज्यू, के के गर्नुभयो?
जिम्मेवारीमा आइसकेपछि, जिम्मेवारीमा बसिसकेपछि अब गाउँपालिकाकै कामहरूमा चाहिँ मुख्यतः हाम्रो निर्वाचित जनप्रतिनिधि लगायत मेरो त्यही काममा नै व्यस्तता रहँदै यो समय, यो जुन पौष महिनाको चाहिँ बित्यो भनौँ न बुद्धजी।
हजुर हजुर, पौष महिना यसरी बिताउनु भयो अध्यक्षज्यू। अब लगभग लगभग कार्यक्रममा कुराकानी गर्ने हो भने पहिलो सालतिर अथवा अघिल्लो कार्यकालतिर भनौँ न, त्यति बेला त धेरै काम, धेरै चाप भएको देखिन्थ्यो, धेरै योजना चलेको देखिन्थ्यो। तर पछिल्लो समयमा चाहिँ त्यति धेरै योजनाहरू पालिका स्तरीय, वडा स्तरीय त्यति धेरै नचलेको देखिन्छ। अब यही कुरा सन्दर्भलाई जोडेर थोरै कुराकानी चाहिँ अब यो रेडियो रविमा हामी प्रत्यक्ष रूपमा बसेर कुराकानी गर्दाखेरि तपाईँले लगभग अब दुई कार्यकाल त सम्पन्न हुन आँटिसक्यो, अब करिबन 17-18 महिना त्यस्तै मात्रै बाँकी छ। अब चुनावको तागा एउटा घोषणापत्र लिएर, पार्टीबाट पनि घोषणापत्र लिएर, तपाईँको आफ्नो व्यक्तिगत पनि लिएर जानुभएको थियो, त्यो घोषणापत्र अनुरूप चाहिँ कामहरू भइरहेका छन् अथवा भयो के छ अध्यक्षज्यू?
जुन कुरा अत्यन्तै राम्रो सान्दर्भिक कुरा उठाउनुभयो बुद्धजी। अब दुई कार्यकाल बित्न आँट्यो, अब तपाईँले भने जस्तै 17-18 महिना बाँकी छ। यो सवाल कुरा आउँदै गर्दा घोषणापत्रमा उल्लेख भएका कुराहरू हामी चुनावमा आउँदै गर्दा हामीले जो प्रतिबद्धता जाहेर गरेका थियौँ त्योभन्दा अत्यन्तै धेरै हामीले काम गरेका छौँ। जिम्मेवारीमा आइसकेपछि हाम्रो मिक्लाजुङ गाउँपालिका पाँच थरको पश्चिमी दक्षिणी बेल्टमा अवस्थित पाँच थरको सबैभन्दा पछाडिको गाउँपालिका हो। यो त तपाईँ हामी सबैलाई थाहा छ। हरेक कुराबाट वञ्चित थियो मिक्लाजुङ गाउँपालिका। अहिले मिक्लाजुङ गाउँपालिकामा आउँदा एक घर पनि विद्युत लाइनबाट वञ्चित भएको छैन। समग्रमा भन्नुपर्दा हामीभन्दा पहिला म जुन यो राजनीतिक क्षेत्रमा जिम्मेवारीमा नआउँदासम्म हामी छिमेकी गाउँपालिका, छिमेकी जिल्ला माङ्सेबुङ गाउँपालिका उदाहरण दिउँ, लगभग 68-69तिर हामी पूजा गर्न कार्तिके धाम भन्थ्यो, गजमुखीमा हामी जान्थ्यौँ। त्यतिखेर बत्ती आइसकेको थियो। अहिले त्यो गाउँपालिकामा अहिलेसम्म ठाउँ ठाउँ बत्ती पुगेको छैन। हामी त निर्वाचित भएर 74 सालमा निर्वाचित भएर आयौँ। 75 साल पुस 17 गते मिक्लाजुङ गाउँपालिकामा बत्तीको उद्घाटन भएको थियो र यो छोटो समयमा अहिले मिक्लाजुङ गाउँपालिकामा एक घरको निम्ति, दुई घरको निम्ति झन्डै 100 पोलसम्म बिजुलीको पोल हामीले गाडेर बत्ती वितरण गरिसक्यौँ। अहिलेसम्म मिक्लाजुङ गाउँपालिका बत्तीबाट वञ्चित भएको छैन। यही सन्दर्भमा मैले कुरा जोड्दा मिक्लाजुङ गाउँपालिकामा कालो पत्र हामीले देखेका थिएनौँ।
हजुर
भौतिक पूर्वाधारतिर हेर्ने हो भने विद्यालयको ठुल्ठुलो भवनहरू बनेका थिएन। यसरी भौतिक पूर्वाधारतिर विद्यालय भवनहरू भयो, गाउँपालिकाको भवनहरू भए, आवास भवनहरू भए, हामीले बुद्धको मूर्ति राखेका छौँ माथि भनौँ जडीबुटी डाँडामा, र खानेपानी पनि अस्तव्यस्त थियो। खानेपानीतिर पनि हामीले ध्यान दियौँ र सिँचाइ कुलोहरू लगभग हाम्रो मिक्लाजुङ गाउँपालिकामा आठैवटामा दुईटा तिनवटा मात्रै सिमेन्ट लागेका बनेका सिँचाइहरू थियो। अहिले त प्रशस्त अत्यन्तै धेरै हामीले सिँचाइहरू बनायौँ। यसले गर्दा घोषणापत्रमा लेखेको जति हामी लेखेका थियौँ, घोषणापत्रमा चुनावको बेला हामीले बाँडेका थियौँ र हामीले प्रतिबद्धता जाहेर गरेका छौँ, त्योभन्दा अत्यन्तै धेरै हामीले सोचेका भन्दा अत्यन्तै धेरै काम गरेका छौँ र राम्रा राम्रा काम गरेका छौँ। त्यसले गर्दा म के भन्न चाहन्छु भने राजनीतिक क्षेत्रमा आइसकेपछि, जिम्मेवारीमा आइसकेपछि म राजनीतिक जो पहिले जुन पृष्ठभूमिमा आएका थिएँ, म यसो गर्छु उसो गर्छु भन्ने खालका जति धेरै आश्वासन दिए त्योभन्दा भित्र आत्माबाटै काम गर्छु। म आफ्नो क्षेत्रका नागरिकको जीवन उकास्ने खालको, टेवा पुग्ने खालको कार्यक्रम ल्याउँछु भनेर आइयो भने समग्रमा राम्रो हुने रहेछ बुद्धजी।
हजुर, समग्रमा राम्रो त हुने रहेछ भन्ने कुरा आयो अध्यक्षज्यू। अब घोषणा पत्रमा कति त अटेको पनि थिएन होला, अब कति त अटेका कुराहरू पनि आयो होला।
तर अझै यसलाई जोडेर कुराकानी गर्दाखेरि अब नागरिकहरूबाट के पनि आउँछ भने अझै धेरै विकासहरू गर्नु छ, अझै विकास भएका छैनन् भन्ने खालको उनीहरूको चित्त बुझाइ पनि नभएको अवस्थाहरू पनि देखिरहेका छौँ।
यस्तो बुद्धजी, एउटा कुरा काम गर्दै यस्तो छ, थोरै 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 सन्तोषम परम सुखम भन्छ, सबैभन्दा सन्तोष हो, सन्तोष लिनुपर्छ।
त्यसलाई अझ चित्त बुझाउनको लागि के कस्तो छ त उपायहरू? अझै
मैले के भन्न चाहेँ भन्दा, के सन्दर्भमा भने भन्दा, चुनावको टाइममा अब चुनाव आउँदैछ, फागुन 21 गते चुनाव आउँदैछ। जुन चुनावको दौरानमा अब हामी निर्वाचित भएका छौँ, गाउँ गाउँ पार्टीले खटाएपछि जानुपर्छ। यो सन्दर्भमा मेरो अनुभव सेयर गर्ने अनुमति मागे। जति गर्दा पनि कसैको चित्त नबुझ्दो रहेछ, तपाईँले केही गर्नुभएको छैन, खालि त्यसो गुनासो पोखाउने मात्रै। यो हाम्रो जो संस्कार परिपाटी मान्छेको जो एक किसिमको आफ्नो किसिमको स्वभाव हुन्छ देखाउने खालका जो जो हुन्छौँ र सबै त्यस्तो त भेटिँदैन। तैपनि अब मैले भन्नुपर्दा यो 21 गते चुनावमा गाउँ टोल छिर्दा जाँदा ओर्दा यस्तो गरेर गुनासो पोखाउँछ। त्यसपछि अब जुन संविधानले त स्थानीय 2084 को स्थानीय चुनावमा त मलाई ब्लक गरेको छ संविधानले, पक्कै पनि भोट माग्न त जानु पर्यो। त्यतिखेर अब यो आफ्नो जुन यो दोस्रो कार्यकाल सकिँदै गर्दा पनि दुईचोटि चाहिँ गाली खानिने गुनासो सुन्न पर्ने रहेछ भन्ने खालको मेरो बुझाइ। र विशेष गरी सबैभन्दा मैले अघि भनेको छु, सन्तोषम परम सुखम भन्नुको अर्थ योभन्दा अगाडि 2074 सालमा चुनावमा हामी आउँदै गर्दा रवि बजार अहिले कालो पत्र भएको ठाउँमा तल र माथि फल्याक राखेर त्यहाँ पानी पर्ने बित्तिकै कोदालो बोकेर त्यहाँका स्थानीयहरू निस्किनुहुन्थ्यो। चुनाव यो 79को चुनावमा जाँदै गर्दा फल्नाले के गरेको छ, केही भएको छैन भन्ने खालका कुराहरू सुन्न पाइयो। त्यस पश्चात भइहाल्छ, आइहाल्छ, समयको उमा आफै विकास हुन्छ भन्न बाहेक सिवाय चुनावको टाइममा के सुन्न पाइन्न। यस्ता गुनासा आउँछन्। यो ठाउँै गुनासा सुन्ने ठाउँ रहेछ बुद्धजी।
यो क्षेत्र भनेको एउटा गुनासो पनि आइरहने र राम्रो खालको प्रतिक्रिया पनि आइरहने ठाउँ हो भन्ने तपाईँको बुझाइ।
हजुर, मेरो अनुभव यो जुन जिम्मेवारी ठाउँमा आइसकेपछि अब 10 वर्ष त बित्यो बित्यो, 10 वर्षको दौरानमा अब अरूले भन्ने गर्छ होला, म चाहिँ के भन्छु भने 10 वर्ष जिन्दगी त्यतिकै नै खेरो गयो भन्ने खालको मेरो बुझाइ हो। जति गर्दा पनि चित्त बुझाउँदैन। सिर्फ के चाहिँ सिकिन्छ भन्दा यहाँ जुन गाली खाएर अरूको आलोचना सुनेर निखारिने मौका चाहिँ मिल्दो रहेछ, त्यसैको चित्त बुझाउनु पर्ने रहेछ बुद्धजी।
अध्यक्षज्यू, एउटा यी क्षेत्रमा बसेर मिक्लाजुङको एउटा भविष्यको बागडोर कोर्ने क्रममा अब कम्तीमा पनि 74देखि यता मात्रै हेर्ने हो भने धेरै विकासहरू पनि भएका महसुस हामीले पनि गर्न सक्छौँ र अरूले पनि गरेका छन्। अब कुनै कुनै क्षेत्रमा विकास भएनन्, नागरिकले कुनै ठाउँमा चित्त बुझाएनन् होला, त्यो आफ्नो ठाउँमा पनि छँदैछ। तर यसलाई नै हेरेर आउने क्रममा चाहिँ अझ मिक्लाजुङलाई एउटा नमुना जुन बनाउँछु भनेर तपाईँहरू प्रतिबद्धताको साथ यस क्षेत्रमा आउनुभएको छ, अझै काम गर्न धेरै बाँकी छन् भन्ने तपाईँलाई लागेको छ? अझै धेरै छ? मिक्लाजुङको भविष्यलाई चाहिँ अझ माथि उठाउनलाई चाहिँ के के गर्नु पर्ला जस्तो छुट्न लागेको अथवा छ बाँकी?
सबैभन्दा मेरो जुन कुरा तपाईँको कुरा आउँदै गर्दा हामीले मिक्लाजुङ गाउँपालिकामा धेरै काम गऱ्यौँ भन्ने सन्दर्भमा अरू पालिका नगरपालिकाहरूभन्दा अत्यन्तै राम्रो काम गऱ्यौँ। यो कार्यक्रममा बोल्दै गर्दा मैले पहिले भनेको थिएँ, मिक्लाजुङ गाउँपालिकाले गरेका कामहरू सङ्घीय सरकारले नक्कल गर्यो, प्रदेश सरकारले नक्कल गर्यो, पटक पटक भन्दै आएको छु। हामीले गरेको अहिले आएर स्थानीय सरकारले पनि सिक्दैछन्, नक्कल गर्दैछन्। उदाहरण, हामीले पहिले फुसुघर मुक्त घोषणा गरेर आवास टिनको कार्यक्रम चलाएका थियौँ, सङ्घीय सरकारले 2 वर्ष पछाडि ल्यायो। त्यस पश्चात हामीले यो जुन कृषि पुरस्कार भनेर हामीले ल्यायौँ, अहिले छिमेकी गाउँपालिकाले गर्दैछन्। हामीले राम्रा कामहरू गर्दै आएका छौँ। यो सन्दर्भमा मैले किन यो कुरा राखेँ भन्दा मिक्लाजुङ गाउँपालिकामा धान, मकै, आलु अरूमा चाहिँ हामीले अनुदानको कार्यक्रम गऱ्यौँ, राख्यौँ। अहिले त्यो कार्यक्रम गर्दै गर्दा अझ अरू अरूमा पनि राख्नुपर्छ भन्ने खालको नागरिकको कुरा आवाज आएपछि उठेको छ।
उठिरहेछ।
त्यसलाई समेट्नुको निम्ति हामीले प्राङ्गारिक मलमा अनुदानको कार्यक्रम राखेका छौँ। यो अत्यन्तै वैज्ञानिक रहेको छ। यसले अत्यन्तै मिक्लाजुङ गाउँपालिका नागरिकहरूलाई सपोर्ट गरेको छ, किनकि कसैले तोरीमा पनि राख्नुपर्छ, कोदोमा पनि राख्नुपर्छ, लोप भएको बालीहरूमा पनि भन्ने खालको कुरा गर्यो, कसैले डल्ले खोर्सानीको कुरा उठाए। हामीले प्राङ्गारिक मल बनाउनको लागि प्राङ्गारिक मल उत्पादन भएपछि प्राङ्गारिक यो झारपात कुहाएर बनाएको मलबाट डल्ले खोर्सानीलाई पनि काम दियो, गहुँलाई पनि काम दियो, कोदोलाई पनि काम दियो, सुन्तला कागतीलाई काम दियो। यसले समग्रमा हामीले बनाएको यो कार्यक्रम चाहिँ अत्यन्तै वैज्ञानिक रहेको मैले महसुस गरेँ। किनकि पहिला हामीले अनुदानको लागि वितरण गऱ्यौँ, गाईहरू, भैँसीहरू, बाख्राहरू वितरण गऱ्यौँ, तर हामीले गरेको यो कार्यक्रम त्यति प्रभावकारी भएन। अहिले चाहिँ हामीले जुन मलको कार्यक्रम ल्याइसकेपछि गाई जो मल बनाउनको लागि आवश्यक बाख्राहरू चाहिने जति चाहिँ आफैले किनेर पालेर मलबाट जति उनीहरूले मल पुर्याएपछि पाउने अनुदान कार्यक्रमलाई सफल पार्नको निम्ति उनीहरूले आफै किनेर आफै जुन वस्तु चौपाया चाहिँ पाल्ने कोसिस गरेका छन्, अहिले गर्दै पनि आएका छन्। यसले गर्दा हामीले गाईबस्तुमा अनुदान दिनु पनि परेन। हामीले सिर्फ गरेको प्राङ्गारिक मलमा अनुदानले मिक्लाजुङ गाउँपालिकाभरिका नागरिकहरूले त्यो प्राङ्गारिक मलबाट उत्पादन भएको सागसब्जी, तरकारी, अन्न बाली खाएपछि, अर्ग्यानिक खाएपछि स्वास्थ्यमा टेवा पुग्यो। यसले त पक्कै स्वास्थ्यमा राम्रो गर्छ र उत्पादनसँग जोडियो। यस्ता खालका कार्यक्रमहरू हामीले ल्याउन सफल भयौँ। यसैले गर्दा मिक्लाजुङ गाउँपालिकाभित्र रहेका नागरिकहरूलाई पक्कै पनि टेवा पुर्याउनेछ। यस्ता खालका कार्यक्रमहरू आउने दिनमा निरन्तर दिने पनि छौँ बुद्धजी।
हजुर, एउटा के भयो भने अध्यक्षजी, यो पाङ्गरिक मलले चाहिँ जो जो कृषि क्षेत्रमा होमिएका थिए उहाँहरूको लागि धेरै काम गर्नको लागि सहज पनि भयो अथवा सन्तोषजनक पनि रह्यो भन्ने कुरा रह्यो अध्यक्षज्यू। अब यसै सन्दर्भमा कुराकानी जोडेर आउँदाखेरि चाहिँ अध्यक्षज्यू, मैले तपाईँसँग जोड्न खोजेको चाहिँ के हो भने अझ मिक्लाजुङको भविष्यलाई चाहिँ अझ माथि उठाउनको लागि केही कुरा छुट्न लागेको छ अथवा अझै उठाउनु छ कि भन्ने कुरालाई चाहिँ तपाईँसँग जोड्न खोजेको अध्यक्षज्यू।
समग्रमा अब अनुभवको कुरा अघि तपाईँले कुरा राख्नुभयो। अनुभवको बारेमा मैले काम गर्ने सिलसिलामा मेरो अनुभव चाहिँ अलिकति सङ्घीय सरकार, नेपाल सरकारले जो बनाएको नीति चाहिँ देशैभरि एउटै उमा चाहिँ एकरूपता रूपमा लागू गर्नुपर्छ भन्ने खालको नीतिले अलिकति अप्ठ्यारो बनाएको छ बुद्धजी। किनकि विकसित सहर ठाउँहरू र यो ग्रामीण भेगहरूमा एउटै खालको नीति बनेर आउँछ, यसले अलिकति हामीले अप्ठ्यारो बनाएका छ। जस्तै हरेक कुरामा काम गर्दै आउँदा नीति बन्छ, काठमाडौँ सहरलाई टेकेर बनाएको हुन्छ, विराटनगरलाई बनाएको हुन्छ। अब मैले चाहिँ भन्नुपर्दा दिगो विकासको निम्ति जम्मा 17वटा लक्ष्यहरू राखेका छौँ, 2030सम्म चाहिँ पुरा गर्नुपर्ने भन्ने खालका। नेपाल सरकारले लक्ष्य राख्छ, त्यो उद्देश्य राख्छ, त्यसमा पुग्नको लागि सीमित टाइम पनि राख्छ। अब 2030 भनेको त अझै 26, 4 वर्षमा त्यो 17वटा मापदण्ड राखेका छन्, तर 17वटा मापदण्ड हामी पुरा गर्न सक्दैनौँ। उद्देश्य र लक्ष्य मात्रै बनाउँदै जाने, त्यहाँ पुग्नको लागि के गर्नुपर्छ रणनीति एकदम प्रष्ट खालको रणनीति आउँदैन, बनाउँदै जाने, हुन्छ हुन्छ, हुँदैन हुँदैन भन्ने खालका। यसले हामीले कहिले कहिले पनि राम्रो गराउँदैन बुद्धजी, त्यहाँ पुग्न सक्दैनौँ। नीति भनेको एकरूपता आउनुपर्छ। अब गरिबीको अन्त्य भनेको छ 2030सम्म। अब 3 वर्ष 4 वर्षमा त गरिबीको अन्त्य त हुँदैन पक्कै पनि।
हजुर।
अनि भोकमारीको अन्त्य भन्ने खालका कुरा गरेका छन्। त्यसपछि स्वास्थ्यको बारेमा समुन्नत समाज भनेर, स्वास्थ्य सुधार समुन्नत समाज भनेर लेखेका हुन्छन्, त्यो उमा राखेका हुन्छ लक्ष्यमा। अनि गुणस्तरीय शिक्षा भनेको हुन्छ। त्यसपछि स्वास्थ्य, खानेपानी र सरसफाइ भनेका हुन्छन्। अब स्वास्थ्य, खानेपानी, सरसफाइको कुरा गरेको छन्, त्यही अनुसार रणनीति बन्नु पर्यो नि, बनाउँदै मात्रै लाने। अनि एउटा कुरा मलाई चाहिँ अलिकति चित्त नबुझेको र नीतिगत कुरा र यता व्यवहारिक कुरा नमिलेको कुरा चाहिँ असमानता न्यूनीकरण भन्ने खालका यस्ता खालका लक्ष्यहरू राखेका छन्। 3 वर्ष 4 वर्षमा गर्न सकिन्छ। अहिले सामाजिक सञ्जालमा हेर्नु त बुद्धजी तपाईँ आफै राउटेको बारेमा हामी देख्न पाउँछौँ, पढ्न पाउँछौँ, सामाजिक सञ्जालमा हेर्न पाउँछौँ। राउटेको समाज एक खालको समाज छन्। त्यो राउटेहरू हाम्रो समाज संस्कार हामीलाई पढ्नु हुँदैन, हामीसँग पढ्नु मिल्दैन भन्ने खालको अभिव्यक्ति दिन्छन्। नेपाल सरकारले त्यतिकै संरक्षण गरेर राखेका छ।
अब 3 वर्ष 4 वर्षमा यस्ता खालका असमानता न्यूनीकरण भन्ने खालका कुराहरू गर्छन्। उता पढ्दिनँ भन्दैमा राज्यले चाहिँ नपढाइकन राखेपछि यो न्यूनीकरण हुन्छ त? कि त नेपाल सरकारले यदि ऊ चाहन्छ त्यसरी राख्नु पर्यो भने नागरिकता नदिइकन एउटा शरणार्थीको रूपमा संरक्षण गरेर राख्नुपर्छ। नागरिकता दिइसकेपछि नेपाली नै ठहरिसकेपछि त्यो असमानता त्यो मापदण्डमा पुग्ने खालको एक किसिमको कसरी पुग्न सक्छ? एकातिर मेरो संस्कार यस्तो छ भनेर शिक्षामा आबद्ध नगराइकन उहाँ लेखपढ गर्न जान्दैन, साक्षर छैन भने म त्यहाँ पुग्छु भनेर हुन्छ? नेपाली नागरिक हो भने नेपाली नागरिकता पाइसकेपछि, प्राप्त गरिसकेपछि नीतिमा डोर्याएर ल्याउनु पर्छ। यो त के भन्छ नि, बुढापाका टाउको लुकाएर कन्डो देखाउने के भन्ने खालको कुरा गर्छ नि, त्यस्तै मात्रै देखिन्छ नेपालको रणनीति, राजनीति हो, लक्ष्य उद्देश्य गर्यो राम्रो छ, लक्ष्य बनायो त्यो हामी स्वीकार्छौँ, तर नीतिगत भित्र ल्याउनुपर्छ, डोर्याएर ल्याउनुपर्छ। कसरी चाहिँ यस्ता यस्ता कामहरू मोटामोटी यो ठाउँमा आइसकेपछि अब पहिले नआइन्जेलसम्म देख्न पाइएको थिएन, बुझ्न पाइएको थिएन, सहज ठिक छ भन्ने कुरामा हामी सहमत थियौँ। तर यो ठाउँमा आइसकेपछि बुझेपछि अलिकति मलाई चाहिँ के लाग्छ भन्दा राज्यले बनाएको नीति ठिक छ भन्ने कुरा, तर अर्कोतिर चाहिँ मलाई चाहिँ दुःख लाग्छ। हरेक कुरा अहिले हाम्रो हरेक राम्रा राम्रा कुराहरू भाषणमा नीतिगत कुरामा कुरा गर्छन् हाम्रा अग्रज नेताहरू, तर कार्यान्वयन गर्न गाह्रो छ। किन गाह्रो छ भन्दा उदाहरणको रूपमा ल्याउँ, अब एकजनाले दुई महिला बिहे गर्यो भने बहुविवाह पर्छन्, सजाय भोग्नु पर्छन्। पश्चिमतिर हामीले सामाजिक सञ्जालतिर देख्छौँ, एकै महिलाले चारजनासम्म श्रीमान, एक महिला चारजना श्रीमान बिहे गरेर बसेका छन्। त्यो अन्त्य गर्दैन, यस्ता खालका लक्ष्यहरू राखेर जान्छन्। गर्छ के नेपाल सरकारले हुन्छ? यतिसम्म विभेद छ, यसलाई न्यूनीकरण गर्नको लागि कसरी हुन्छ? राज्यले पहल गर्नुपर्छ नि। यस्ता कुराहरू देख्न पाएपछि केही माखा मारिँदैन जस्तो पनि लाग्छ बुद्धजी मलाई।
हजुर अध्यक्षज्यू, अब तपाईँले जुन कुरा राख्नुभयो एउटा केन्द्रीय सरकारको एउटा डिजाइनमा एउटा केन्द्र सरकारले चाहिँ एउटा दिगो विकासको लागि नै रणनीति बनाएर आएको कुराहरू तपाईँले वकालत गर्नुभयो। त्यो कम्तीमा पनि ती कुराहरूलाई चाहिँ माथि पुर्याउनको लागि अथवा त्यहाँ तपाईँहरूले पनि सल्लाह दिनको लागि त नेताहरूसँग तपाईँहरू पनि भेटघाट हुनुहुन्छ, अनि तपाईँहरूले पनि यी कुराहरू चाहिँ गर्नको लागि माथि सहज बनाउनुहोस् भन्ने खालका प्रस्तावहरू तपाईँहरूले पनि पठाउनु भएको छ। त्यसको चाहिँ सुनवाई नभएको अथवा उहाँहरूले यहाँबाट चुनाव जितेर गएर त्यस्ता खालका नीति मात्रै बनाउँदै बस्ने खालको भन्ने आरोप हो तपाईँको?
हामीले पटक पटक एउटा कुरा मैले नीति बनाउनु पर्यो, समय सापेक्ष परिवर्तन हुनु पर्यो, परिमार्जन हुँदै जानु पर्यो। अहिले समस्या तपाईँले कुरा गर्नुभयो, हामी त पटक पटक गाउँपालिका महासङ्घबाट हरेक कुरामा हामी राख्छौँ, तर सुनाइ हुँदैन। किन सुनाइ हुँदैन भन्दा अहिले समस्या जर्जर समस्या देखिएको जङ्गली बाँदरको समस्या छ। अब नेपाल सरकारले जङ्गली बाँदरलाई ठुलो ठान्यो, हामी नागरिकलाई ठुलो ठानेको सम्झेकै छैन। जङ्गली बाँदर बाँच्नुपर्छ, हामी जङ्गली बाँदरमा तल्लो स्टेपमा राखेको छ, मान्छेले जेसुकै होस् बाँदर चाहिँ बाँच्नुपर्छ भन्ने खालका बहस, त्यस्ता खालका कुराहरू, त्यस्ता खालका जुन मान्छे जो हाम्रो नेता बनाएर पठाएकाले चाहिँ त्यस्ता खालका चाहिँ विचार मानसिकता बोकेर बसेका छन्। त मान्छे मान्छे नै हो, जङ्गली बाँदर जङ्गली नै हो भन्ने खालका बुझेको भए कसरी समस्या त्यो समस्या अन्त्य गर्नको लागि पहल गर्थ्यो नि त, खोइ त गरेको। अहिले सबै बसाइसरै गइसकेको छ, जङ्गली बाँदरले गर्दा घर छोडेका छन्, त्यो समस्याको बारेमा वकालत गरेको छ। हामी स्थानीय सरकारबाट कति बोल्छौँ, जहिले गाउँपालिका महासङ्घ मिटिङ हरेक कुरामा हामी राख्छौँ, सुनाइ हुँदैन। त्यसले गर्दा अलिकति म चाहिँ के भन्न चाहन्छु भने जिम्मेवार ठाउँमा जो जो बसेका छन्, ठाउँमा बसेका जिम्मेवार व्यक्तित्वले यसको निम्ति पहल गर्नुपर्छ। यो जुन समस्याको लागि केही बुझ्ने कोसिस गर्नुपर्छ बुद्धजी। अब हामी भन्ने गर्छौँ, हामी यहाँ स्थानीय सरकार भएको नाताले हामी कुरा राख्छौँ, तर सुनाइ हुँदैन।
यहाँबाट जति प्रस्तावहरू पठाउनु भयो त्यो सुनवाई हुँदैन। अध्यक्षज्यू, अब कम्तीमा पनि माथिका जुन नीतिहरू बनेर आएका हुन्छन् त्यो नीतिहरूलाई यहाँ तल एउटा कार्यविधि पनि बनाउने अब छ, कार्यविधि पनि बन्छ, त्यो कार्यविधिले चाहिँ कतिको सहज गराउँदो रहेछ
कार्यविधिले थोरै तोकेका सीमित कुराहरू हुन्छन्। कार्यविधिलाई अलिकति परिमार्जन गरेर काम गर्दा पनि हामी जस्तै काम गर्ने हरेक कुरामा अलिकति आर्थिक पाटाको आवश्यक पर्छ। जुनै पनि काम गर्दा आर्थिक पाटाको आवश्यक पर्छ। आर्थिक पाटालाई परिमार्जन संशोधन गरेर गरियो भने उनीहरूले गाइडलाइन बनाएको भन्दा त्यति धेरै हामी जान सक्दैनौँ कि 10-15%, सयमा 10-15% मात्रै हामी बाङ्गाटिङ्गा अलिकति परिमार्जन गराएर काम गर्न सकिन्छ।
गर्न सकिन्छ? हजुर अध्यक्षजी, यो बाँदरको सन्दर्भमा कुराकानी गर्दाखेरि अब अन्य पालिकातिर भनौँ, अन्य त्यो क्षेत्रतिर नहुने यो बाँदरको आतङ्क त अत्यन्तै धेरै नै छ, किनभने यो बाँदरको कारणले बसाइसराई धेरै व्यक्तिहरू गएका छन् भनेर तपाईँले भन्नुभयो। यसको न्यूनीकरणको लागि पालिकाले जति कुरा उठाए पनि यो सम्भव भएको छैन भनेर तपाईँले।
बाँदरको लागि हामी न्यूनीकरणको लागि धेरै कुरा उठायौँ। योभन्दा अगाडि हामी सिक्ने एउटा मौका मैले प्रत्येक वडामा बजेट बनाएर राख्नुभएको थियो वार्ड अध्यक्षज्यूहरूले। एउटा वडा धपाउने अर्को वडामा जाने, अर्को वडा धपाउने घुमाउने क्या त्यो के भन्छ नि, त्यो यो कार्यक्रम कहिले गर्छ नि, कुर्सी के चेयर के भन्छ नि, त्यस्तै घुमाउने क्या, घुम्दै बस्ने त्यो वरिपरि घुमाउने, अर्को वडाबाट अर्को पुऱ्याउने, त्यस्तो खालको कार्यक्रमहरू थियो।
हजुर
र अलिकति बजेट चाहिँ त्यतिकै खर्च भएको महसुस भएपछि हामी कार्यपालिकाबाट चाहिँ अन्त्य गऱ्यौँ। यो समस्या छ, अलिकति विज्ञको खाँचो मैले बारम्बार पटक पटक भन्दै आएको छु। अब अस्ति नै यही कार्यक्रमहरू उठेका थिएन। अरू राष्ट्रतिर चाहिँ अलिकति समस्या आएपछि निर्णय गराएर कतिसम्म मसाउने भन्ने खालको अहिले हामीले भनौँ भर्खरै मात्रै यो गएको वर्ष मात्रै अस्ट्रेलियामा चाहिँ राष्ट्रिय जनावरको रूपमा कङ्गारूले राखेको छ, तर कङ्गारूले अलिकति मानवीय क्षति गरिसकेपछि कङ्गारू थोरै मसाउने भन्ने खालको निर्णय चाहिँ सुनेका थियौँ। यस्ता खालका नीति बनाउने उमा चाहिँ हाम्रा जो जिम्मेवार ठाउँमा बसेका चाहिँ चेतनाको अभाव या विज्ञको अभावले गर्दा यो समस्या हामीले भोगेका छौँ बुद्धजी।
हजुर, यो न्यूनीकरण गर्नको लागि चाहिँ अलिकति
होइन, अस्ट्रेलियामा चाहिँ त्यो कङ्गारूलाई मसाउनुको लागि त्यो मासु कहाँ पठाउने, छाला के गर्ने भनेर निर्णय गरेर मसायो नि त, यस्तो त हुनु पर्यो नि त। अनि मैले अघि भने हाम्रा जिम्मेवार ठाउँमा बसेका जो जो व्यक्तित्वहरू हुन्छ, हामीलाई भन्दा बाँदर चाहिँ बाँच्नुपर्छ, मान्छे केही होइन भन्ने खालका सोचका विचार व्यक्तित्वहरू देखिए अहिलेको समयमा चाहिँ।
तपाईँले अहिले यो कङ्गारू मसाएको कुरा तपाईँले गर्नुभयो अध्यक्षज्यू। अब बाँदर आतङ्कको
होइन, मैले भन्नु खोजेको राष्ट्रिय जनावर भए पनि त अस्ट्रेलियामा मसाए, हाम्रो नेपालमा एउटा बाँदर जङ्गली जनावरलाई चाहिँ मसाउन निर्णय गर्न सक्दैन भन्न खोजे मैले, जोड्न खोजेँ। त्यही भएर विज्ञको अलिकति अभाव नेपालमा मैले भन्नु खोजेँ।
यो बाँदरलाई चाहिँ
कन्ट्रोल गर्नु पऱ्यो नि, राष्ट्रिय जनावर पनि कन्ट्रोल गरिसक्यो मसाए भनेपछि नेपालमा बाँदरले यति साह्रो बाँदर आतङ्क मचिरहेको छ, यसले त कन्ट्रोल गर्नु पऱ्यो नीति बनाएर, मैले भन्नुको सार यही हो।
अलिकति काटछाट गर्नुपर्छ भन्ने तपाईँको विचार आयो।
हजुर हजुर।
अब अध्यक्षज्यू, यही सेरोफेरोमा कुराकानी गर्ने क्रममा अब देश नै भनौँ एउटा जेनजी आन्दोलनले तहस नहस गरिसकेपछि अथवा परिवर्तन गरिसके पछाडि एउटा चुनावको माहौलमा प्रवेश गरिसकेको छ। तपाईँले अघि पनि कुरा उक्काइहाल्नुभयो। यो चुनावको एउटा माहौलमा प्रवेश गरेसँगै यस मिक्लाजुङ गाउँपालिकामा चुनावी चहलपहल कस्तो रहेको छ त अध्यक्षज्यू?
जेन
21 गते चुनाव हुन्छ भन्ने अथवा छ, कतिको कतिको हुँदैन भन्ने पनि छ, कस्तो रह्यो, कस्तो छ?
अहिलेको सरकार चुनाव गराउनुपर्छ भन्ने पक्षमा छन्। अब चुनाव गराउनको लागि मियादी पुलिसहरूको भर्ना पनि अभियान पनि सुरुवाती गऱ्यो। अब यो जुन हाम्रो अहिले हिजो मात्रै अब जो भनौँ उम्मेदवारी जुन समानुपातिक उम्मेदवारीको नामहरूलाई चाहिँ अन्त्य गर्ने काँडसाट धेरै काटियो भन्ने खालका अनि मतदाता प्रशिक्षणको कुराहरू चल्दै आएका छन्। चुनाव पक्कै होला नै र जुन चुनाव गराउनको लागि अहिलेको सरकार लागि नै परेको छ र राजनीतिक दल पनि चुनावमा जानुपर्छ कुनै कुनै बाहेक, त्यस्ता कुराहरू सुन्न पाएका छौँ। र चुनावको बारेमा भन्नुपर्दा अहिलेको नेपाली नागरिकहरू अत्यन्तै सक्षम छन्। कुन पार्टीलाई कुन व्यक्तिलाई जिताउनुपर्छ, विजय गराउनुपर्छ भन्ने सुविवेक उहाँहरूसँग पर्याप्त छ। र पहिले जस्तो भोट माग्न हरेक किसिमको आश्वासन दिएर गाउँ गाउँ डुल्ने जमाना चाहिँ अलिकति हटेर गएको मैले महसुस गरेँ। किनकि गाउँतिर हामी कहिले कहिले घुम्ने योजना अनुगमन भेटघाट जाँदाखेरि चाहिँ हामीले भन्नु नपर्ने जस्तो मैले महसुस गरेँ। पहिले चाहिँ फकाउनु पर्थ्यो, जुन 74को चुनावको जुन अनुभव, पहिलोचोटि चुनावमा उभिँदा यसरी जानुपर्छ, यसो गर्नुपर्छ भन्ने धेरै कुराहरू हामीले राख्यौँ। अहिले उहाँहरू जो नागरिकहरूलाई चाहिँ चुनाव यसरी जानुपर्छ, यसरी गर्नुपर्छ भन्ने खालका चाहिँ हामीलाई नै उहाँहरूले सिकाउनुहुन्छ। उल्टै उहाँहरू यो पार्टीमा जानुपर्छ, यसमा आउनुपर्छ, यसरी गर्नुपर्छ, यसको यस्तो भन्ने खालका हामीलाई बुझाउनुहुन्छ। त्यसले गर्दा पहिलेको अनुपातमा अहिले नागरिक धेरै सक्षम छन्। त्यसले गर्दा चुनाव हुन्छ बुद्धजी,
चुनाव चाहिँ हुन्छ, मिक्लाजुङमा चुनाव गर्ने वातावरण पनि राम्रै छ भन्नु तपाईँको आशय।
चुनाव हुन्छ। अब सरकारी लागिराखेको छ, अब राजनीतिक दलमै लागिरहेको छ, चुनाव हुन्छ। मिक्लाजुङ गाउँपालिका मात्र नभएर देशैभरि चुनाव हुन्छ।
एउटा यो चुनावले के पनि देखायो भने अध्यक्षज्यू, अब धेरैको एउटा मुख मुखमा रहेको मनस्थितिमा पनि रहेको कुराहरू चाहिँ अब यो जम्मा देश पनि अब बुढोखाडोले चलाए गरे र त्यो जुन संसदको लागि उठाउनेहरू पनि बुढोखाडोहरू भए, यो परिवर्तन हुनुपर्छ, युवा जोस जाँगर खालका आउनुपर्छ भन्ने कुराहरू रह्यो। तपाईँ पनि एक खालको युवै हुनुहुन्छ, तपाईँको यस विचारमा चाहिँ तपाईँको के छ धारणा आफ्नो?
यो कुरा, यो प्रसङ्गमा चाहिँ म के भन्न चाहन्छु भने अब आफ्नै आफ्नै अब मकैको चामल त्यो भाँडामा पकाएको छ भने मकैको चामलको भात मात्रै आउने हो, जौलीको पकाएको छ भने त्यो जौलीको आउने हो।
तपाईँको विचारमा पुर्खाहरू जस्तो छन् त्यस्तै हामी पनि भइन्छ भन्ने।
मेरो विचारमा जस्तै जे उसले सोचेको छ त्यही मात्रै आउने हो। अनि जेएनजीको आन्दोलन पश्चात आफ्नै आफ्नै किसिमका तर्क गर्थे। तर म चाहिँ के भन्न चाहन्छु भने जुन युवाहरू जो जेएनजीको उमेर हदका जो युवा हुनुहुन्छ उहाँहरू जागिर खाने उमेर हो, उहाँहरू पढ्ने उमेर हो, भविष्य सोच्ने उमेर हो। अब जब विकसित भएको मुलुकतिर चाहिँ योभन्दा जो हाम्रो अहिले अमेरिकाको राष्ट्रपतिभन्दा अघिल्लो राष्ट्रपति दुई तिनचोटि ढल्या हो नि त, बुढो भएर बोल्न नसकेर उभ्दा उभ्दै ढल्या हो नि त। त्यहाँ बुढोले चलाएको चाहिँ देशले संसार चन्द्रमा गएर बस्नेसम्म भइसक्यो। हामी चाहिँ के गरेका छैनौँ अहिले त्यही देश त्यही राष्ट्रले चाहिँ भर्खरै मात्रै मुख धुन हात धुन साबुन सिकाउँदैछ, हामी चाहिँ जेएनजीले गर्नुपर्छ भन्ने खालको जो कुरा आउँछ नि। तपाईँ आफै पत्रकार, पत्रकारिता काम गर्नुभएको, आफै बुझ्ने मान्छे हो। यस्तो कुराले चाहिँ मलाई कहिले कहिले कस्तो अनौठो लाग्छ क्या। अहिले हाम्रो छिमेकी राष्ट्रहरू चाइनामा पनि त 70-80 वर्षकै होला नि त्यहाँको राष्ट्रपति, इन्डियाको प्रधानमन्त्री 70 नाङ्ग्या होला, हामी चाहिँ युवाले गर्नुपर्छ भन्ने खालका। लु त्यो राष्ट्रहरूभन्दा हाम्रो राष्ट्रले फड्को मारेर गएको भए त्यो राष्ट्रले चुनौती हुन्थ्यो। त्यहाँका बुढाहरू जो जो हुनुहुन्छ उहाँहरूले गर्न सकेन, युवै चाहिँदो रहेछ भन्ने खालका सोच्न सक्थ्यौँ नि त। त्यसैले म के भन्न चाहन्छु भने अनुभव निखारिएका जो जो हुनुहुन्छ अनुभव उहाँहरूसँग हुन्छ। हामी चाहिँ जो युवाहरू हुनुहुन्छ देश बनाउनको लागि परिश्रम चाहिँ गर्नुपर्छ। हामीले विचार उहाँबाट लिने हो, परिश्रम गर्ने हो। म चाहिँ यो भन्न चाहन्छु। तर जेएनजी आन्दोलनमा यो गर्छौँ त्यो गर्छौँ, के छ त अनुभव? पहिला योभन्दा अगाडि जुन भाइचारा सम्बन्ध कूटनीतिक गर्नको निम्ति हामीले चाइनासँग सम्बन्ध राम्रो गर्नको निम्ति भ्रिकुटले दिएर चाइनासँग भनौँ सम्बन्ध सुमधुर गरे भन्ने खालका कुरा हामीले इतिहासमा सुन्न र हामी अलि देख्न पाएका छौँ। इन्डियासँग सम्बन्ध राम्रो गर्नको निम्ति हाम्रा जो शाह वंश हुन्थ्यो, शाह वंश चाहिँ कुटुम्बेरी उताबाट छोरीहरू ल्याएर नेपाललाई चाहिँ सम्बन्ध राम्रो गर्नको निम्ति इन्डियाले हस्तक्षेप नगरोस् भन्ने उद्देश्यले त्यसरी चलाउँथे भन्थे। तर हामी त बोलीमा मात्रै सीमित। सम्बन्ध चाहिन्छ, सम्बन्ध कायम गर्नको लागि 20 देखि 29 वर्षको के सम्बन्ध कायम गरेको हुन्छ र अरू राष्ट्रसँग के छ उसँग? म चाहिँ यही भन्न चाहन्छु, सम्बन्ध राम्रो गर्नको निम्ति पहिलेसँग जहाँ सम्बन्ध गाँच्दै आएका हाम्रा नेताहरू हुनुहुन्छ, हामीसँग सिनियर नेताहरू हुनुहुन्छ, उहाँसँग केही न केही छ, उहाँले गर्नुपर्छ भन्ने खालको किसिमको मान्यता बोकेको म।
हजुर, जति पनि यहाँनिर
यो किन अहिलेको समयमा हेर्दै आउँदा हाम्रो भनौँ अहिलेको हालसालै हेर्दै आउँदा पनि त अरू अरू राष्ट्रहरू जहाँ विकासले फड्को मारेर गएको छ त्यहाँ त बुढाहरू छन् त। अब त्यहाँ नभएको भए युवाले दिनु पर्थ्यो, गर्नु पर्थ्यो भन्नेमा म सहमत हुन्थेँ। अब युवाहरूको एक किसिमको हामीले गर्छौँ भन्ने खालका कुरा पनि देख्न पाएका छौँ। अहिले युवाले गरेको जुन रसिया र युक्रेन हेर्नु त, युक्रेनका राष्ट्रपति त आखिर सेलिब्रिटीबाट आएर गरेको देशै सखाप बनाए।
त्यसले गर्दा मिलाएर लानुपर्छ, जानुपर्छ। युवा चाहिँदैन भन्न खोज्या होइन, युवा पनि आवश्यक छ, तर विचार चाहिँ अग्रजहरूबाट लिनुपर्छ, अनुभव छ।
एउटा जुन उमेरमा अलिकति माथि हुनेको चाहिँ उहाँ चाहिँ
उमेरसँग काम गर्ने, उमेरसँग कुनै सम्बन्ध रहँदैन, विचारसँग सम्बन्ध रहन्छ। जसको विचार जोसँग निखारेको छ त्योसँग हुन्छ। अब यो फुटबल भलिबल खेल्ने बलको काम गर्ने हो भने त युवा नै चाहिन्छ, युवै चाहिन्छ, त्यसमा चाहिँ म समर्थन छु।
युवै चाहियो, तर देश चलाउनका लागि चाहिँ जति अब अलिकति पाएकोहरू छ उहाँहरू चाहिँ निखारिएका छन्, उहाँहरू पोख्त छन् भन्ने चाहिँ हो।
जसको विचार राम्रो छ, युवा पनि चाहिन्छ, बुढा पनि चाहिन्छ, विचार चाहियो, विचारले गर्ने कुनै हो। हजुर हजुर, विचारले गर्ने हो। तर बुढाखाडाले त गर्दैन नि त, फुटबल खेल्ने, भलिबल खेल्ने, हलो जोत्ने, यस्ता खालका बोक्ने, उचाल्ने, अनलोड गर्ने त चाहे त्यहाँ त बुढाले सक्दैन नि त, त्यहाँ चाहिँ युवै चाहिन्छ बुद्धजी।
अब तपाईँको तात्पर्य चाहिँ कहाँ आयो भने यहाँ जति
विचारमा बुढा र युवामा कुनै फरक पर्दैन, विचार राम्रो भने युवाको पनि मान्नुपर्छ, बुढाको पनि मान्नुपर्छ, तर अलिकति अनुभव चाहिँ बुढासँगै हुन्छ। उहाँहरूले काम गर्दै आएका हरेक कुरामा उनीहरू परिपक्व हुन्छ।
उनीहरू परिपक्व हुन्छ भन्ने तपाईँको बुझाइरह्यो अध्यक्षज्यू।
हजुर हजुर।
अब यसै सन्दर्भमा कुराकानी गर्दाखेरि अध्यक्षज्यू, हामीले अब चुनावको लागि पनि कुराकानी गऱ्यौँ र केही तपाईँका अनुभवका कुराहरू पनि हामीले जोड्दै आएका छौँ अध्यक्षज्यू। अब मासिक रूपमा यस कार्यक्रम मिक्लाजुङ गाउँपालिकाबाट हरेक विकासका कामहरूलाई पनि जोड्दै आएका छौँ अध्यक्षज्यू। हामीले अस्ति लोकपटक मात्रै कुराकानी गरेका थियौँ यो गाउँसभाको बारेमा। गाउँसभा अब लगभग माघ महिनामा मात्रै हुनेछ होला अध्यक्षज्यू। अब यसै सन्दर्भमा कुराकानी गर्दाखेरि अध्यक्षज्यू, अहिलेको परिस्थितिमा मिक्लाजुङ गाउँपालिकाभित्र प्रमुख कुरालाई हेर्ने हो भने धेरै कुराहरू होलान्, तर पहिलो नजरमा नागरिकको नजरमा आउने भने
कुनै सहरी विकास पूर्वाधारबाट कार्यक्रम हुने चाहिँ रोकेर राखेको छ, कार्यान्वयन भएको छैन। कति काटिन्छ भन्ने कुरा अहिले थाहा भएको छैन। पत्र चाहिँ 1 देखि 10 लाखसम्म सङ्घीय सरकारको बजेट चाहिँ काट्ने भन्ने खालको निर्णय मन्त्री परिषदमा भयो र बाँकी त्यति मात्र नभएर कुनै 3 करोडसम्म भन्ने खालको कुरा आएको छ।
भयो
3 करोडसम्मको योजना हाम्रो मिक्लाजुङ गाउँपालिकामा थियो, त्यो रोकेर राखेको छ। अहिले ठेका पछि खोल्यो भने ठेका निकाल्नुपर्छ कि भन्ने खालको जो पूर्वाधारबाट त्यो कुरा आएपछि उहाँहरूले चाहिँ भर्खरैमा त्यो सर्वे गरेर जानुभएको छ, इस्टिमेट निकालेर जानुभएको छ। अब ठेका यदि पैसा खोलिदियो, यदि आयो भने चाहिँ ठेका निकाल्ने तयारीमा होला। यो पूर्ण रूपमा यस्तो हुन्छ भन्ने किसिमको थाहा भएको छैन। मसिनो चाहिँ 1 देखि 10 लाखसम्म चाहिँ रोकिएकै हो।
यो गाउँपालिकाभित्रको जुन बजेट छ त्यसलाई चाहिँ कुनै असर पुर्याएन भन्ने हो।
थोरै राजस्व बाँडफाँटमा अलिकति असर पुग्छ होला बुद्धजी। पोहोर पनि त थोरै आएन सामान्यकरण र राजस्व बाँडफाँटको पैसा, यसमा अलिकति चुनावले गर्दा असर त हुन्छ बुद्धजी, आउँदैन पुरै चाहिँ पक्कै पनि आउँदैन होला, किनकि पहिलेको तुलनामा जुन राजस्व बाँडफाँट त प्रत्येक महिना उठाएर पठाउने अन्तिम मसान्तको दिन आउने हो, पहिलेको रेसियोमा बजेट आएको छैन।
हजुर। अब यसै सन्दर्भमा कुराकानी गर्दा अध्यक्षज्यू, अब बजेट त घटेर नआउला भन्ने पनि हो र कतिको आशंका त घटेर आउँछ भन्ने पनि रह्यो अध्यक्षज्यू। अब विशेष गरेर कुराकानी गर्दाखेरि अध्यक्षज्यू, अब यो मिक्लाजुङ गाउँपालिकाभित्र अब स्वास्थ्य भवनहरू पनि सञ्चालन भएको त देखिन्छ, अहिलेसम्म त्यो पुरा हुन केही समय लाग्छ भन्ने तपाईँले अघिल्लो कार्यक्रममा पनि बताउँदै आउनुभएको थियो, अहिलेसम्म पनि अलिकति पुरा नभएको भन्ने लाग्छ अध्यक्षज्यू। अब त्यो पुरा पनि तपाईँको यो कार्यकालभित्रै सकाउने हो कि
यो भरसक छिटो चाँडै सघाउने भन्ने कुरा वैशाखसम्ममा हामी जुन 15 बेडको हस्पिटल बन्दै गरेकोमा जाने भन्ने एक किसिमको हामीले चाहिँ छलफल गरेका छौँ र त्यही अनुसार ठेकेदारलाई काम हामी लगाइरहेका छौँ र कार्यकालभन्दा पनि यो आउने वैशाखसम्म चाहिँ हामी जाने भन्ने खालकोमा नै हामी छौँ,
यो कम यो वैशाख महिनाभित्रमा चाहिँ त्यहाँ सर्ने भन्ने कुरा आयो अध्यक्षज्यू।
सर्ने भन्ने खालको कुरामा। हजुर हजुर, नयाँ भवनमा सर्ने हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रलाई चाहिँ लाने भन्ने कुरा चाहिँ निर्णय नै भइसकेको छ भनौँ न बुद्धजी।
हजुर, अब यसै सन्दर्भमा कुराकानी गर्दाखेरि अध्यक्षज्यू, अब अन्तर यो पालिकाहरूसँग पनि एउटा सल्लाह होला, एउटा छलफल होला, एउटा उहाँहरूसँग पनि रणनीति होला, के छ अन्तरपालिकाहरूसँग चाहिँ कसरी तपाईँले समन्वय गरिरहनु भएको कुराहरू पनि होला नि अध्यक्षज्यू? किनभने त्यो पालिकाको वरिपरि हेर्ने हो भने अब सडकहरू अझै पनि सरसफाइ नभएको हो कि भन्ने, आवाज जावज गर्नका लागि त्यो छेउछाउमा अझै पनि अप्ठ्यारा परिस्थिति छ, झेल्नु परेको छ, जुन विद्यार्थीहरू हिँडिरहेका हुन्छन्, जुन अन्तरपालिकाबाट पनि त्यहाँ पालिका माथि रवि क्षेत्रमा स्कुल पढ्न केटाकेटीहरू आउँछन्, अब दैनिकी जस्तो बजार आउँछन्, हाट बजारहरू छन्, अझै पनि त्यहाँनिर वरिपरि हेर्ने हो भने चाहिँ त्यो जुन सदाबहार चलिरहने बाटोहरूमा पनि सरसफाइ नभएको भन्ने छ नि अध्यक्षज्यू।
यसमा चाहिँ हाम्रो जो वडाको बजेटमा सरसफाइ चाहिँ वडाले नै जिम्मा दिएका थियो। मेन मेन बाटो, मुख्य मुख्य बाटोहरू, अन्तर जो पालिका अन्तरवडा छुने बाटोहरू चाहिँ हामी पालिकाबाट हेर्ने भनेर पालिकाबाट अझै खोलिसकेका छैनौँ, खोल्दै हुन्छ। अहिले 6 भनौँ 6 र 7 र 3, 3 र 6 जोड्ने बाटोहरू सफा गर्न बाँकी छ। अब अझै यो हप्तासम्म लाग्छ होला। यसमा चाहिँ के समस्या भयो भन्दा दसैँ अगाडि बाटोहरू बनाउनु पर्छ भन्ने खालको नागरिकको कुरा र वार्ड अध्यक्षज्यूहरू चाहिँ दसैँ अगाडि सोर्नु हुँदैन भन्ने कुरा। अब अलिकति जुन मिक्लाजुङ गाउँपालिकाको पालिका भएका जुन 4 नम्बर वडा, यहाँ चाहिँ बजार यहीँ भएको, यहाँको नागरिकहरू चाहिँ अलिकति आवत जावत बढी गर्ने, अनि यहाँको वार्ड अध्यक्षज्यूले चाहिँ दसैँ अगाडि सोर्नुभयो, दसैँको पानीले बिगारे। उहाँले बजेट बनाएर राखेको बजेट चाहिँ त्यो पहिलोचोटि सोसारीमा धेरै सकियो, अनि त्यस पश्चात फेरि बनाउनु भयो, त्यहाँको पानीले अलिकति बिगाऱ्यो। त्यसले गर्दा अलिकति गाडी जो इक्विपमेन्ट मेसिनहरू नपाएर पनि होला बनाउँदै हुनुहुन्छ भर्खरै मात्रै। अब बजेट अब गाउँसभाबाट संशोधन गरेर पहिले सोरेका पहिले बनाएकाहरू बाटो सकिएपछि संशोधन गरेर अहिले बनाउँदै हुनुहुन्छ र अरू वडाहरूमा पनि त्यसरी नै वार्ड अध्यक्षहरूले बनाउँदै हुनुहुन्छ। अलिकति हाम्रो यो बर्सातको कारणले गर्दा पनि समस्या आएको बुद्धजी।
बर्सातको यो कारणले गर्दाखेरि
दसैँ अगाडि बाटो सोरिसकेको थियो, पछाडिको पानीले बिगारेपछि बजेट त सुनिश्चित हुनु पर्यो, बजेट नभएपछि संशोधन गर्दै मिटिङबाट अब कसरी गर्नुपर्छ जानुपर्छ भन्ने कुरामा वडामा वडा जुन निर्वाचित वार्ड सदस्यहरू वार्ड अध्यक्षहरूसँग निर्णय गराएर अहिले बनाउँदै हुनुहुन्छ।
हजुर, पक्कै पनि अध्यक्षज्यू, हामी अब कार्यक्रमको लगभग लगभग अन्त्य भागतिर पनि आइसकेका छौँ अध्यक्षज्यू। अब यसै सेरोफेरोमा कुराकानी गर्दाखेरि अध्यक्षज्यू, अब यो कृषि क्षेत्रको कुरालाई पनि थोरै उकाउँ भन्ने मलाई लागिरहेको छ अध्यक्षज्यू। गाउँ सभाबाट अनुदानको रूपमा केही किसानहरूलाई अब यो धान, मकै जस्ता आलुमा चाहिँ अब अनुदान पनि दिएको छ र यसको चाहिँ अनुदान पाउनका लागि चाहिँ विभिन्न खालका मापदण्डहरू पनि पुरा गर्नुपर्ने हुन्छ अध्यक्षज्यू। अब ती मापदण्ड पुरा गर्ने व्यक्तिहरूको सङ्ख्या चाहिँ कस्तो छ अध्यक्षज्यू, कति पुगे यो समयमा?
मैले सङ्ख्या अनुमानित 2 करोड जति बजेट चाहिने रहेछ।
बजेट रहन्छ।
यो पहिलो यो गएको महिनामा हामीले जुन यही कार्यक्रमबाट हामीले यति यति सङ्ख्या हामीले भनेछौँ, त्यसमा थोरै घटबढ हुनसक्छ बुद्धजी। पोहोरको अनुपातमा पोहोरको भन्दा अलिक थपिएको छ बुद्धजी।
अहिले सङ्ख्या त यकिन भइसकेको छ कि छैन अध्यक्षज्यू?
होइन, 400को हाराहारीमा, 450को हाराहारीमा आएको थियो। मैले पहिलो कार्यक्रममा हामीले यहीँ भनेका थियौँ, त्यसमा थोरै परिमार्जन हुन्छ, बढ्न पनि सक्छ घट्न पनि सक्छ, पोहोरको अनुपातमा नै छन् बुद्धजी।
पोहोरको
मलमा यसपालि चाहिँ मलमा अलिक बढी छ, प्राङ्गारिक मलमा बढी छ, सङ्ख्या बढेको छ,
मलमा चाहिँ यो अब सङ्ख्या बढेको छ अध्यक्षज्यू। अब अरू त्यो धान भयो, अब यो मकै र आलुमा चाहिँ सङ्ख्या त्यस्तो वृद्धि पनि भएन, घटेन पनि।
बराबरै भएन। धानमा बढ्यो भने मकैमा घटेको छ, अनि आलुमा पोहोरको साल अलिक धेरै थियो, यसपालि घटेको छ।
हजुर,
तर समग्रमा पोहोर 20-25 मात्रै थियो, आठैवटाका मलमा चाहिँ यसपालि 40-50को हाराहारीमा छ।
यो मलको कुरा आइरहँदा चाहिँ अध्यक्षज्यू, अब सुरुमा म यो मल क्षेत्रमा काम गर्छु अथवा मल उत्पादन गर्छु भन्ने चाहिँ अब कार्यविधि पनि बनेको छ। अब सुरुमा यो चाहिँ किसानहरूले लगानी गरेर मैले यति काम गरेँ भनेर आउने हो कि?
होइन, उहाँले फर्म भर्नुहुन्छ, फर्म भरे लगत्तै उहाँले मल बनाउनु थाल्नुहुन्छ, गाई बस्तु या कुनै उबाट नै सुरुवाती गर्नुहुन्छ। अनि यो कृषि शाखाबाट उहाँले एउटा मापदण्ड बनाएर दिनुभएको छ, मल बनाउँदा यसरी बनाउनु पर्छ भन्ने खालको अनुमान गर्दै पनि उहाँले सिकाउनु भएको छ। वडा वडामा गएर यस्तो कार्यक्रम चलाउनुहुन्छ, हरेक जुन सिकाउने कार्यक्रमहरू चलाउनुहुन्छ। वार्ड अध्यक्षज्यूहरूले भन्नुहुन्छ, त्यहाँका निर्वाचित सदस्यहरूले यसरी यस्तो यस्तो किसिमले बनाउनु पर्छ भन्ने खालका। अहिले मिक्लाजुङ गाउँपालिकामा चाहिँ बनाएका मल अब सामाजिक सञ्जालमा हेर्नुहुन्छ होला, तपाईँले पनि देख्नुहुन्छ होला, सामाजिक सञ्जालमा यहाँबाट मल यति लग्यो, यसरी गरियो भने ट्र्याक्टरमा मल बेच्ने अस्ति नापिसकेको छ नि त मल त प्राधिकरणले, ओसार्यो कुनै सुन्तला कुनै बारी कसै आलुमा यसरी मोटामोटी समग्रमा भन्नुपर्दा मिक्लाजुङ गाउँपालिकामा मलको मात्रै 70-80 लाखको एभरेजमा प्रत्येक वडामा किनबेच हुँदो रहेछ भन्ने कुरा हाम्रो बुझाइ हो, हामीले देख्न पाएका छौँ।
हजुर, मलमा। हजुर, यो युरिया मलहरू, यो कम्पासहरू किनिरहनु भन्दाखेरि चाहिँ जुन हामीले यहाँ बनाएको पाङ्गारिक मल चाहिँ किन्नुमा चाहिँ राम्रो पनि छ, अर्ग्यानिक पनि छ।
होइन, युरिया होइन, प्राङ्गारिक मल हो, अर्ग्यानिक छ।
भन्नाले प्राङ्गारिक मलबाट उत्पादन भएका अर्ग्यानिक खानेकुरा, सागसब्जी, तरकारीहरू खान पाइयो। यो यतिसम्म चाहिँ किनबेच हुने, रोजगारी पाउने हरेक कुरामा हामीले देख्न पाएका छौँ। यो आउँदो दिनमा अझ बढेर जाने हामीले चाहिँ महसुस गरेका छौँ।
यो वृद्धि गर्ने कृषकहरू चाहिँ अझ उत्पादित भएर जानेछ।
मल उत्पादन भएपछि अन्न बाली, सागसब्जी, तरकारी, यो फलफुलहरू हरेकमा चाहिँ सपोर्ट भएर यतातिर मलमा चाहिँ उत्पादन, मलको उत्पादन बढेर जाने, मल सँगसँगै फलफुल तरकारीहरू जुन अन्न बाली चाहिँ उत्पादनमा चाहिँ फड्को मारेर जाने कुरा, अलिकति वृद्धि भएर जाने कुरा, नागरिकहरूलाई भनौँ काममा केटाकेटी छोराछोरीहरूलाई लगनशील बनाउने, व्यवहारिक बनाउने कुरामा चाहिँ हरेक कुरामा सपोर्ट गरेर जाने हाम्रो बुझाइ हो, हामीले देखेका छौँ, यो हाम्रो अनुभव हो। बुद्धजी,
हजुर, हामी कार्यक्रमको अन्त्य भागमा पनि आइसकेका छौँ। प्राविधिक मित्रले समय सकिन लागेको जानकारी गराउँदै हुनुहुन्छ अध्यक्षज्यू। अब अन्त्यमा मिक्लाजुङ गाउँपालिकाबाट भन्नै पर्दाखेरि भोलि माघ 1 गते मिक्लाजुङ गाउँपालिकाको 2 नम्बर वडा कार्यालय चाहिँ उद्घाटन हुँदैछ भनेर तपाईँले भन्नुभयो र सूचनाकै रूपमा पनि रह्यो अध्यक्षज्यू। र विशेष गरेर अझ भोलिका दिनहरूमा अथवा माघ महिनामा गर्ने कुन विभिन्न खालका क्रियाकलापहरू होला, ती खालका छन् भने पनि सूचनाको रूपमा राखिदिनुहोस् र साथसाथै रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
तपाईँ लगायत रवि रेडियो परिवार र रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोतालाई म धन्यवाद दिन चाहन्छु। र भोलि आउन आँटेको माघे सङ्क्रान्ति मिक्लाजुङ गाउँपालिका लगायत स्वदेश तथा विदेशमा रहनुभएका आमा बुवा दाजुभाइलाई यो सङ्क्रान्ति चाहिँ भव्यता साथ मनाउन अनुरोध गर्दै मिक्लाजुङ गाउँपालिकामा रहेका सम्पूर्ण नागरिकहरूलाई चाहिँ समय खेर नफाल्न, समयमा जे जे जिम्मेवारी हुन्छ जिम्मेवारी काम पुरा गर्न, काम गर्नको लागि मेहनती बन्नको लागि, परिश्रमी बन्नको लागि काम गर्नुपर्छ भन्ने खालका कुरा उहाँहरू समक्ष पुर्याउँदै मेरो जो यो कार्यक्रममा आएर एउटा बोल्ने अवसर दिनुभयो, यसमा तपाईँलाई पूर्ण रूपमा अझ आउने दिनमा पनि यसरी नै कार्यक्रमहरू नयाँ नयाँ कुराहरू राख्ने मौका दिनुहुनेछ भन्ने कुरा राख्न चाहन्छु बुद्धजी तपाईँलाई।
हजुर, पक्कै पनि हामीलाई एकसाथ सुनेर बस्नुभएका र हामीलाई वेबसाइटमा www.radiorabi.com.np login गरेर सुन्नुभएका श्रोता र हामीलाई फेसबुक पेजबाट प्रत्यक्ष रूपमा भिडियोसहित हेरिरहनुभएका दर्शक महानुभावहरू र हामीलाई युट्युबमा पनि फलो गरेर सब्सक्राइब गरेर हेर्नुहुने दर्शक महानुभावहरू र रेडियो रवि 107.7 मेगाहर्जको तरङ्गबाट सुन्नुहुने श्रोताहरूलाई पनि हृदयबाट नै यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्र सङ्गीताजीलाई पनि मन हृदयबाट नै धन्यवाद दिँदै तपाईँकै प्रस्तोता म बुद्व सुनुवार पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।